आजको यो सरकारलाई सायद निकम्मा सरकार भन्न सकिन्थ्यो होला। बिगारेको छैन यो सरकारले हो। ठाउँ ठाउँमा चाहिँ भनौँ न भ्रष्टाचारको अथवा चाहिँ अनैतिक नियुक्तिको कुरा पनि आएको छ, तर धेरै बिगारेको चाहिँ छैन। तर सरकारको काम भनेको त काम गर्ने हो नि, होइन र? काम त हुँदै भएको छैन। त्यही भएर बिगारेको छैन भन्दैमा यो सरकार राम्रो मान्न मिल्दैन। काम के गर्यो हेर्नुहोस्। अब आन्दोलनमा चाहिँ दुई प्रकारका मान्छे आएका थिए है। एउटा चाहिँ फ्रस्ट्रेटेड क्राउड, दिक्क भएर होइन, रोजगारी छैन होला, पढेअनुसार पे छैन होला, तलब छैन होला, स्वास्थ्य शिक्षा अटेन गर्नलाई धेरै दुःख छ होला, मान्छेसँग पैसा छैन होला, यी सब कुरा छन् नि त। जनता गरिब हुनु राज्यको दोष हो, पहिलो कुरा। एउटा भए मैले अघि नै भने जस्तो फ्रस्ट्रेटेड क्राउड र अर्को भनेको कन्सियस क्राउड। के गर्दा के हुन्छ, देशको क्यान्सर के हो र कता काट्दाखेरि यो क्यान्सर निस्केर जान्छ, शासन प्रणालीमा चाहिँ, शासकीय प्रणालीमा चाहिँ केही समस्या हो कि त, स्थिर सरकार नभएर चाहिँ हामी जुन अवस्थामा छौँ त्यो अवस्थामा छौँ कि त भन्ने बकाइदा क्लियरली थाहा भएको कन्सियस क्राउड, अर्को फ्रस्ट्रेटेड दिक्क भएको क्राउड। अब आन्दोलनको मर्म के हो, आन्दोलनको मर्म के हो भन्ने कुरा एकदम सजिलो छ। के कारणले मान्छे दिक्क भएर आन्दोलनमा आए? रोजगारी छैन होइन, स्वास्थ्य शिक्षा उत्तिकै अनअटेनेबल छ, हामीले पाउनलाई धेरै गाह्रो छ, क्वालिटी स्वास्थ्य शिक्षा पाउँदैनौँ, अब क्वालिटी पाउने ठाउँमा महँगाई छ, इन्फ्लेसन यस्तो बढेको छ, डलरको भाउ यति बढेर गएको छ, हाम्रो नेपाली रुपैयाँको चाहिँ भ्याल्यु घटेको घटै छ। यो कसको गल्ती? यो राज्यको गल्ती। यसलाई सुधार्छ कसले? आन्दोलन पछिको सरकारले। गर्यो के? केही न केही। उहाँ प्रधानमन्त्री मात्रै हुन आउनु भयो त सुशीला कार्कीज्यू। केही नगर्नु भनेको चाहिँ यो राम्रो सरकारको चाहिँ सङ्केत होइन। बिगारेको छैन भन्दैमा सरकार राम्रो पायो, सुशीला कार्कीज्यू एकदम पर्फेक्ट,